नमन प्रिय एवं आदरणीय मन, यहाँहरू सबैमा मेरो तर्फबाट हार्दिक अभिवादन। आज मैले यो बसाइमा, यो एपिसोडमा एउटा चर्चा लिएर उपस्थित भएको छु। चर्चाको शीर्षक छ पाखण्ड। पाखण्ड शीर्षकको यो चर्चा सुनिसकेपछि आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला भन्दै मैले प्रस्तुति सुरु गरेँ। ल, बाहिर बाहिर ब्रह्मचारी हुँ भनेर विज्ञापन गर्ने, विवाह पनि नगर्ने, तर सुन्दर र सुडौल शारीरिक बनावट भएका युवा भएका विपरीत लिङ्गीलाई देख्न साथ अन्तर्मनबाट आकर्षित हुने, तर बाहिर ब्रह्मचारीको अभिनय गर्ने त्यस्ता खालका मानिसहरू र निर्जला व्रत बसेको व्रतालुले प्यास लाग्दा पलाक पुलुक वरपर हेरेर सुटुक्क बियर घुट्क्याएको एकै हो जस्तो लाग्छ मलाई। त्योभन्दा बरु घोषित रूपमा व्रत नै नबस्ने, व्रत आवश्यक नठान्ने र व्रतप्रति विश्वास नै नगर्ने मानिस धार्मिक हो बरु। त्यसै गरी म त शाकाहारी हुँ भनेर कुनै सम्प्रदाय विशेष वा गुरु विशेषको दीक्षा लिएर मुखले मांसाहारको विरुद्धमा सक्दो विष वमन गर्ने, अरूले मांसाहार गरेको देखेर भित्रभित्रै फुटुक्क थुक निल्ने मानिस, त्यो मानिसभन्दा पाएको बेला रुचेको सबै थोक खाने र नपाएको बेला कुनै अपेक्षा नै नगर्ने मानिस मेरो विचारमा सात्विक हो। हिजो आज देखावटी भनौँ छद्म रूपमा आफूले दीक्षा लिएको धर्म वा धार्मिक सम्प्रदायको पहिचान खुल्ने वस्त्र, आभूषण जस्तै पीताम्बर, श्वेताम्बर, ऊर्ध्वपुण्ड, त्रिपुण्ड, तुलसी कण्ठी, सिलम सकमा, क्रस लकेट आदि लगाउने, दारी, जुङ्गा, कपाल आदि आस्था झल्किने गरी पाल्ने वा काट्ने, तर आफूले पालन गरेको धार्मिक वा सांस्कृतिक आस्थासँग मेल नखाने खालका असङ्गत क्रियाकलापमा धेरै मानिस भित्रभित्र संलग्न रहेको देख्न पाइन्छ। त्यसै गरी राजनीतिमा पनि कुनै एउटा पार्टीको सदस्यता लिने, कार्यक्रमहरूमा सहभागी हुने र अर्को कुनै प्रतिस्पर्धी पार्टीको लागि भित्रभित्रै काम गर्ने छद्मवेशीहरू पर्याप्त देखिन्छन्। यो किसिमको विधर्मी काम कुरा आम जस्तै भइसक्यो। यस्ता काम कुराले ती अभिनय गर्नेहरूलाई त खसाल्छ भने सच्चा धार्मिक अनुयायीहरू, निष्ठावान राजनीतिक कर्मीहरू लगायत सबै क्षेत्रका सच्चा व्यक्तिहरूप्रति अपमानबोध र हिंताबोध भएको महसुस गरिँदैछ। यी छद्महरूलाई कसरी हेर्ने, यीसँग के अपेक्षा राख्ने, कस्तो व्यवहार गर्ने भन्ने प्रश्न अहिले अहम रूपमा उठेको छ। बाहिरबाट आडम्बर प्रदर्शन गर्ने, चाहे ती ब्रह्मचारीको नाममा होस्, चाहे आहार विहारको नाममा होस् वा कुनै धर्म विशेषका वा गुरु विशेषका नाममा अथवा राजनीतिक दलका नाममा आफूलाई अवसरसँग साटेर दिनहुँ पार्टी फेरेर मतदाता झुक्क्याउने खालका काम गर्ने यी सबैलाई पाखण्डी भनिन्छ। यो मेरो विचार। यिनले गर्ने देखावटी नाटक मञ्चनलाई पाखण्ड भनिन्छ। ब्रह्मचारी नै रहन चाहने हो भने भित्रबाट वासना रहित ब्रह्मचर्य पालन गर्ने, धार्मिक बन्न चाहने हो भने धार्मिक तथा नास्तिक निरपेक्ष भावनामा चोट नपार्ने र अडिग रहने, आफ्नो आचार नियम पालन गर्ने, सात्विक र सदाचारी बन्न चाहने हो भने आफूले खाएको गतिलो एवं अरूले खाएको जति निर्गतिलो भनेर अरूलाई खसाल्ने र खिसीटिउरे गर्ने काम नगर्ने, देशभक्त र निष्ठावान राजनीतिक कर्मी बन्ने हो भने आफ्नो दलका घोषित कार्यक्रम सञ्चालन गरेर अघि बढ्ने र अरूको रङको छाला नकाट्ने, अनावश्यक खिसीटिउरी नगर्ने, आफूले चाहेको दल र उम्मेद्वारलाई मतदान गर्ने, मतदाता जनतालाई न्यायमूर्ति जस्तै तटस्थ र निरपेक्ष रहन दिने, सबैले आफ्नो कर्तव्य गरिरहने र तीव्र कामना रहित रहेर पाखण्ड छाड्ने हो भने देश र देशवासी सुध्रिन पटक्कै बेर लाग्दैन। मेरो विचार यहाँलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्नुहुनेछ। भिडियो मन पर्यो भने लाइक सेयर गर्नुहोला। सँगसँगै च्यानलमा नयाँ हुनुहुन्छ वा सब्सक्राइब गर्न बाँकी छ भने कृपया च्यानल सब्सक्राइब गरेर मसँग जोडिनुहोला भन्दै मैले यो कुरा बिट माने। ल हवस् त, सुनिदिनु भएकोमा आभारी छु प्रिय मन।